अदालतमा नियमित सुनवाई र बहस नहुँदा सर्वसाधारणहरू समस्यामा परेको भन्दै स्वतन्त्र राष्ट्रिय कानून व्यवसायी अभियानले नेपाल बार एसोसिएसनमा ज्ञापन पत्र बुझाएको छ। न्यायाधीशहरूलाई इजलास बहिष्कार गर्ने अधिकार नभएको र इजलास बहिष्कार गर्दा सर्वसाधारण समस्यामा परेको भन्दै अभियानले नियमित इजलास चलाउने वातावरण बनाउन बार अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै अधिवक्ता स्वागत नेपालले बारका आन्दोलनका कारण थुनुवा र बन्दीका मुद्दाहरू प्रभावित भएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले गरेका गल्तीको सजाय हुनुपर्ने, न्यायाधीशलाई न्यायालयमा प्रवेशमा रोक लगाउने जस्ता आन्दोलनका कार्यक्रम फिर्ता लिनुपर्ने धारणा राख्नुभयो। 3 दिनभित्र आफूहरूको माग पूरा नभए गलत कार्यको नेतृत्व गरेका व्यक्तिलाई बारमा नै प्रवेश रोक लगाउने उहाँले बताउनुभयो।
कम्तीमा थुनुवाका बन्दीका मुद्दाहरू लामो समयसम्म चाहिँ कारागारमा रहेका व्यक्तिहरूको एक दिन मात्रै पनि उहाँहरू अहिले दसैँ मनाउन पाउनु भएन, छैठ चल्दैछ अहिले, तिहार मनाउन पाउनु भएन। यो हामी सबैका लागि, अझ कानुनका विद्यार्थीहरूका लागि त साँच्चै लाजमर्दो विषय हो। हामीले उहाँहरूलाई सहयोग गर्न सकेनौँ। यो एउटा वैश्विक अपराध हो, संस्थागत रूपमा भएको अपराध हो उहाँहरू विरुद्ध। यो चाहिँ अब न्यायालयबाट पनि भएको अपराध हो। हाम्रो एउटै मात्रै भनाइ के छ भने यस्तो एउटा श्रृङ्खला सुरु होस् कि प्रधान न्यायाधीशले पनि गरेका गल्तीमा सजाय भएको होस्, राजीनामा दिन लाएर घरमा बसेर सजायबाट उन्मुक्ति पाउने परम्पराको निरन्तरता कम्तीमा न्यायालयभित्र नहोस्। उहाँले गरेका गल्ती कमै कमै अपराधहरू छन्। हामीले 2077 सालको साउन 12 गते सबै राष्ट्रिय दलको संसदीय दलको कार्यालयमा संसद सचिवालयमा 77 साउन 12 गतेको दर्ता नम्बर 1 संसद सचिवालयमा रहेको छ। तत्कालै वर्तमान प्रधान न्यायाधीशलाई महाभियोग लगाउने प्रस्ताव जनताको तर्फबाट दर्ता गराएका थियौँ। त्यो सबै सञ्चार माध्यममा आएको छ। कैयौँ फैसलाको कार्यान्वयन नभएका कुराहरू चाहिँ कार्यान्वयन होस् भनेर गरेका छौँ। जुडिसियल पुलिसको व्यवस्था होस् भनेका छौँ। कार्यपालिकाको प्रहरीलाई चाहिँ सहयोग माग्न नपरोस् न्यायालयले फैसला कार्यान्वयन गर्नका लागि भनेका छौँ। यो अभियानको तर्फबाट नै दायर गरिएको आजभन्दा 11 वर्ष अगाडिको राइट टु रिजेक्टको मुद्दा सर्वोच्च अदालतबाट चाहिँ रिटमा निर्देशनात्मक आदेश भएर पनि त्यसमा कार्यान्वयन हुन सकेको छैन। त्यो भएदेखि राम्रा प्रतिनिधिहरू छानेर राम्रै प्रतिनिधिले न्यायाधीशहरूको संसदीय सुनवाई गर्थे होलान्। अनि जनप्रतिनिधिहरूको हैसियत जस्तो देखिन्छ, अध्ययनको तह जस्तो देखिन्छ, उनीहरूले अनि संसदीय सुनवाई गरेर अनि न्यायाधीशलाई पास गर्ने, यसबाट पनि राम्रा न्यायाधीशहरू आउन सक्दैनन् भन्ने हाम्रो बुझाइ छ।
ज्ञापन पत्र बुझ्दै बार अध्यक्ष श्रेष्ठले न्यायपालिकालाई शुद्धिकरण गर्नका लागि आफूहरूको आन्दोलन भएको बताउनुभयो। उहाँले न्यायपालिकाको सुधारका लागि प्रधान न्यायाधीश बाधक भएकाले राजीनामा माग गरिएको जानकारी दिनुभयो।
तपाईँको अभियान छ, त्यस्तै न्यायपालिका शुद्धिकरण अभियान भन्ने हाम्रै साथीहरूले उठाए र त्यसपछि त्यो समेत भइसकेपछि हामीले एउटा तपाईँलाई चाहिँ अनुभव सेयर गर्छु म। योभन्दा अगाडि एउटा इस्यु हुन्छ, सेटल हुन्थ्यो, मिलापत्र हुन्थ्यो, सकिन्थ्यो। नो, त्यस किसिमको बाटो हुँदै जरो जहाँनिर जरो छ त्यो ठिक ठाउँमा ल्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो समस्याहरूको लागि चाहिँ बाहिर जानु नपर्छ। बेन्च बार समन्वय समिति हामीले माग गऱ्यौँ, बेन्च बार समन्वय समिति बन्यो। उच्चतम वरिष्ठतम न्यायाधीशहरू 4जना, प्रधान न्यायाधीश लगायत 4जना, नेपाल बारको अध्यक्ष, सर्वोच्च बारको अध्यक्ष, पूर्व अध्यक्ष 4जना, 2जना, 4जना, महान्यायाधिवक्ता, मुख्य रजिस्ट्रार, त्यो 10जना बसेर चाहिँ यस किसिमको प्रब्लम जुन तपाईँले उठाउनु भएको प्रश्नहरू छन् ती प्रश्नहरूको हलको लागि हामीले 10जना कमिटी बसेर हल गर्नुपर्छ, त्यहाँ सल्लाह हुनुपर्छ भन्दाखेरि वर्षौँसम्म, दसौँ महिनासम्म मिटिङ भएन। यो चिजहरू भइसकेपछि हामीले जो उठायौँ र त्यसको कारणबाट अब हामी नेपाल बार 77 साल साउनमै आन्दोलनमा उठ्न लागेकोलाई हरिकृष्ण कार्कीको संयोजकत्वमा न्यायपालिकामा हुन सक्ने विसङ्गति हुन सक्ने भनेको छ, हामीसँग विद्यमान छ। तर वर्ड चाहिँ के छ भन्दाखेरि हुन सक्ने विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्ने उपाय पहिल्याउनको लागि र त्यसलाई रोक्नको लागि कार्ययोजना सहितको प्रतिवेदन पेश गर्नु भन्ने राखियो, जसमा नेपाल बार सर्वोच्च बार पनि प्रतिनिधि छ, न्याय परिषद पनि छ। त्यसको मतलब के त भन्दाखेरि यहाँ त समस्या त छ, यो समस्या भएको हुनाले त्यो समस्या देखेर न कमिटी गठन भयो, अनुसन्धान भयो, रिपोर्ट आयो। तपाईँ साथीहरूले हेरिसक्नु भएको होला हरिकृष्ण कार्कीको संयोजकको प्रतिवेदन, त्यहाँ कति छ्याङछ्याङती छ, तपाईँ हामी पनि त्यसभित्र पर्छौँ होला। त्यस कारणले राखी यो चिर्नको लागि चाहिँ हामीले श्रावणको 16 गते बुझाइसके पछाडि त्यसको पहिलो स्टार्टिङ बिन्दु, सुधारका बिन्दु भनेको के हो भन्दाखेरि यो जुन अहिलेको आफ्नो मान्छेलाई आफ्नो स्वार्थ अनुकूलको न्यायाधीशमा मुद्दा राख्ने काम, जसकोबाट राम्रो आउँछ उसको मात्रै चाँडो हुने काम, तपाईँले जो उठाउनु भएको छ ती प्रश्नहरू न्याय पाउन सकिरहेका छैन। न्याय पाउनेहरू मरिरहेका छन्। मुद्दाहरू 62-63को मुद्दाहरू अहिलेसम्म छिनोफानो भएको छैन। तपाईँ भन्नुहुन्छ 6 महिना अगाडिको भन्नु होला, यहाँ मैले देखिरहेको छु 62-63 सालदेखि आज 78 सालसम्मको मुद्दाहरू भइरहेका छैन। त्यो स्थितिमा आएपछि यो चिजको कुराहरू गर्दाखेरि यो बिचौलिया रोक्नको लागि कुरा उठाउँदाखेरि, भ्रष्टाचार रोक्नको लागि उठाउँदाखेरि, अनि त्यसपछि यो न्यायाधीश नियुक्तिमा जो विकृतिहरू छन् रोक्नको लागि उठाउँदाखेरि, अदालतभित्रको कर्मचारीदेखि माथिसम्मको विसङ्गति विकृति रोक्नको लागि उठाउँदाखेरि, न्यायपालिका कानुन व्यवसायभित्र पनि भएको विकृति सम्बन्धी उठाउँदाखेरि, हरिकृष्ण कार्कीको रिपोर्टले देखाउँदाखेरि यो सुधारको लागि उहाँ के भन्नुहुन्छ? हुँदैन, यो प्रतिवेदन लागू गर्न सकिँदैन।
प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बारले आन्दोलन गरिरहेको छ भने स्वतन्त्र राष्ट्रिय कानून व्यवसायी अभियानले सेतो पट्टी बाँधेर बारको आन्दोलनको विरोध गरिरहेका छन्। नेपालमा मंगलबार थप 533 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 14,918 PCR परीक्षणका क्रममा 443 जना र 1818 एन्टिजेन परीक्षणका क्रममा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,10,298 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,454 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै थप 484 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,96,306 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 7,612 सक्रिय संक्रमित आइसोलेसनमा र 110 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालले यही कार्तिक 26 देखि मङ्सिर 13 गतेसम्म प्रदर्शनी मार्गस्थित भ्रिकुटी मण्डपमा व्यापार मेला आयोजना गर्ने भएको छ। स्वदेशी उत्पादनलाई प्रवर्धन, विकास तथा विस्तार गर्ने उद्देश्यले मेला गर्न लागि हो। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा मेलाका संयोजक होमनाथ उपाध्यायले विभिन्न 30वटा जुत्ता चप्पल कम्पनीका 60वटा भन्दा बढी बिक्री कक्ष राखिने जानकारी दिनुभयो। मेला अवधिमा उपभोक्तालाई केही छुट तथा सहुलियत उपलब्ध गराइने जनाइएको छ। करिब 10 लाख दर्शकले अवलोकन गर्ने तथा 1,50,000 जोर जुत्ता चप्पलको कारोबार हुने अनुमान गरिएको उपाध्यायले बताउनुभयो।
फुटवेयर व्यापार प्रवर्धन मेला, जुत्ता चप्पल मेला हामी गर्न गइरहेका छौँ। यो मेला चाहिँ हाम्रो यो कार्तिकको 23 गतेदेखि मङ्सिर 26 गतेदेखि मङ्सिर चाहिँ 13 गतेसम्म सञ्चालन हुनेछ। यसमा चाहिँ अब 30वटा कम्पनीका 100वटा भन्दा बढी स्टल रहनेछन् र नेपालमा नाम चलेका चर्चित ब्रान्डहरू सबैको सहभागिता रहनेछ। यसमा हामी 15%देखि 50%सम्म छुटको व्यवस्था गरेका छौँ। मेलामा 3000 भन्दा बढी मोडलका जुत्ताहरू एउटै छाना मुनि हेर्न पाउने, अवलोकन गर्न पाउने र त्यसमा प्रयोग भएको कच्चा पदार्थको समेत जानकारी लिएर जुत्ता प्रतिस्पर्धी मूल्यमा ग्राहकले जुत्ता किन्न पाउने एउटा अवसरको रूपमा हामीले उपभोक्तालाई दिएका छौँ।
एसोसिएसनले मुलुकमा अर्थतन्त्रलाई गतिशील बनाउन र व्यावसायिक क्रियाकलापलाई सहज बनाउन आवश्यक नीति निर्माण गर्न सरकारलाई आग्रह समेत गरेको छ। पूर्व युवरागी हिमानी शाहको प्रमुख आतिथ्यतामा छठ पूजाको अवसरमा बुधबार जनकपुरदेखि वीरगञ्जसम्मका विभिन्न स्थानमा हेलिकप्टरबाट पुष्पवृष्टि गरिने भएको छ। 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान, नेपाल नागरिक अभियान, विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय तथा श्रीराम हनुमान आराधना मण्डल नेपालसहित चारवटा संस्था आबद्ध भएको संयुक्त केन्द्रीय समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुष्पवृष्टिबारे जानकारी दिएको हो। धनुषामा गंगा सागर पोखरी, दशरथ सागर पोखरी तथा जानकी मन्दिर तथा आसपासका पोखरीहरूमा, पर्साको घडी अर्वा माई पोखरी तथा आसपासका पोखरीहरूमा र बाराको बहुअरी पोखरी 5मा पुष्पवृष्टिको कार्यक्रम रहेको जानकारी दिएको छ। नेपाल नागरिक अभियानका संयोजक डाक्टर ठाकुर मोहन श्रेष्ठले पूर्व युवरागी हिमानी शाहको आतिथ्यतामा कार्यक्रम गरिने बताउनुभयो। उहाँले सूर्यको ताप र ज्योति हरेक अङ्गमा प्रतितापन गर्दै जिउँदै देखिने भगवान भनेकै सूर्यनाथ भएको जिकिर गर्नुभयो।
धनुषा, बारा र पर्सामा जिल्ला स्तरीय संयुक्त मूल समिति गठन भई विभिन्न स्थानका नदी पोखरीहरूमा सरसफाई, स्वागत गेट तथा बाजागाजा आदिको व्यवस्था गरिएका छन्। केन्द्रमा श्री किशोरी महतोजीको अध्यक्षतामा समिति गठन भई व्यवस्थापन र समन्वय भइरहेको छ। जनकपुर समिति संयोजकमा श्री प्रकाश राणा, सहसंयोजक श्री दिलीप शाह, पर्सा वीरगञ्ज समिति संयोजक श्री डेभिड कार्कीज्यू लगायत श्री शैलेन्द्र सिंह तथा बारा समिति संयोजक श्री कैलाश शाह रहनुभएका छन्। यस विषयमा आस्था केन्द्र, राज संस्था, स्थानीय प्रशासन तथा प्रहरीसँग आवश्यक समन्वय गरिएका छन्। पुष्पवृष्टि स्थान र समय यस प्रकार रहेको छ। धनुषा जनकपुरमा गङ्गा सागर पोखरी, दशरथ सागर पोखरी तथा जानकी मन्दिर र आसपासका पोखरीहरूमा पुष्पवृष्टि गरिनेछन्। तत्पश्चात पर्सा वीरगञ्जका घडीहरुवा माई पोखरी तथा आसपासका पोखरीहरूमा दिउँसो 4:30 अथवा 4:30 बजेदेखि पुष्पवृष्टि आरम्भ हुनेछ। तत्पश्चात बाराको बहुहरी पोखरी वडा नम्बर 5 मा पुष्पवृष्टि गरिने कार्यक्रम रहेको छ।
विजेश्वरी मन्दिरका पुजारी हेमरत्न शाक्यले कार्यक्रममा राष्ट्र र आम नागरिकको शान्ति अमन चैनका लागि प्रकृति सुहाउँदो राजा सहितको राज संस्थाको माग समेत गर्नुभयो। नेपाल नागरिक अभियान तराईका संयोजक कैलाश शाहले तराई क्षेत्रमा मात्र सीमित भएको छठ पर्व सबैतिर पुर्याउनु पर्नेमा जोड दिनुभयो।